काठमाडौँ क्षेत्र नम्बर 7-1 का जनताहरू समक्ष जुन प्रतिबद्धता व्यक्त गरेको थिएँ, त्यो प्रतिबद्धतालाई पूर्ण रूपमा कार्यान्वयन गर्नका निम्ति म क्रियाशील रहेँ। इमान्दारितापूर्वक, निष्ठापूर्वक जे जति कामहरू गरेँ निर्वाचन क्षेत्रका जनताहरूको हितका निम्ति र यहाँका जनताहरूको आवाजलाई प्रदेश सभामा चाहिँ उठाउने विषयमा म कहीँ पनि कति पनि मैले नचुकिकन अगाडि बढ्ने प्रयत्न गरेँ र यहाँ गर्नुपर्ने विकास निर्माणका कामहरू भौतिक पूर्वाधारको, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, त्यसैगरी सामाजिक विकास क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाएको छु। त्यसैगरी सांस्कृतिक सम्पदाहरूको संरक्षण प्रवर्धनको काममा पनि मैले ऐतिहासिक कामहरू गर्नका निम्ति सफल भएको छु र म एउटा प्रदेश सभाको सदस्यका रूपमा, विधायकका रूपमा म निर्वाचित भएको अवस्थामा बागमती प्रदेश सरकारको निम्ति आवश्यक पर्ने झन्डै दुई तिहाई कानुनहरू निर्माण गर्नका निम्ति हामी सफल भएका छौँ। ती कानुनहरू जुन विधेयकका रूपमा संसदमा प्रस्तुत भएको थियो, प्रदेश सभामा प्रस्तुत भएको थियो, त्यो प्रस्तुत भएका विधेयकहरूलाई यहाँको जनताको हितमा र प्रदेशको हितमा कसरी त्यसलाई रूपान्तरण गर्न सकिन्छ भन्ने विषयमा विभिन्न विज्ञहरूसँग, बौद्धिक व्यक्तित्वहरूसँग छलफल गरेर त्यसलाई उत्कृष्ट कानुनको रूपमा अगाडि सार्नको निम्ति मैले आफ्नो ठाउँबाट प्रत्येक विधेयकमा भूमिका निर्वाह गरेँ, छलफलमा भाग लिएँ र कानुन निर्माण गर्ने काममा मैले सक्रियतापूर्वक आफ्नो सहभागिता जनाएको अवस्था थियो।